नमस्ते। आज फेरि एउटा भिडियो बनाउन बाध्य भएँ म। भिडियो नबनाऊँ भनेर सोचेर बसेको थिएँ, तर बाध्य भएँ। अहिले नेपाली काङ्ग्रेस र कालो नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार दुई तिहाईको सरकार चलाइरहेको छ है। तर त्यही सरकारभित्रमै गरिमय पदमा बसेको माननीय गृहमन्त्रीज्यू रमेश लेखक आज मानव तस्करीको नाइके पर्नु भएछ है। अब यस्तो मानव तस्करी गर्ने भ्रष्ट गृहमन्त्रीलाई गृहमन्त्रीको गरिमय पदमा राखिराख्नलाई उचित हुन्छ त? कदापि हुँदैन नि। राजीनामा दिनु पर्यो नि यार, राजीनामा देऊ न यार, राजीनामा किन नदिने? धेरै काण्डहरू मचाउने एमाले र काङ्ग्रेस नै हो दुइटै, होइन? एमाले पनि हो, काङ्ग्रेस पनि हो, होइन? देश लुट्ने पनि काङ्ग्रेसै हो, एमाले नै हो। अनि कति चाहिँ लुट्न खोज्यो, कति चाहिँ नेपाली देश नेपालको सिमाना, खोला नाला, उद्योग कलकारखाना सबै बेचेर पनि, लिपुलेक, कालापानी, लिम्पिया धुराहरू सबै नेपालको भूभाग भारतलाई बेचेर पनि पुगेन। अब नेपाली युवाहरूलाई भिजिट भिजाको नाउँमा मानव तस्करी गर्न पनि पुगेन है तिमीहरूलाई। त्यो पनि गर्न सुरु गर्यौ, पुग्दै पुगेन तिमीहरूलाई है, कस्तो खालको। अनि गिरिबन्धु टी स्टेटको काण्ड मचाउने यो हाम्रो अहिले गरिमय पदमा बसेको प्रधानमन्त्री माननीय केपी ओली अरे। लाज लाग्छ मलाई यो मान्छेलाई माननीय केपी ओली भन्नलाई। साँच्चै माननीय हो त यिनीहरू? रमेश लेखक भयो, यो के अरे केपी ओली भयो, अनि आर्जु राणा हो, परराष्ट्र मन्त्री अरे आर्जु राणा भयो, होइन? कुहेको डङ डङ गनाएको, भ्रष्टाचारले गनाएको र काण्डै काण्डले पुरिएको मान्छेहरू, काण्डै काण्ड गर्ने मान्छेहरू, नेपाल देशलाई लुटेर खरानी बनाउनेहरू चाहिँ डङ डङमा गनाएको हो यिनीहरू सबै। अनि यिनीहरू नै गरिमय पदमा बस्न उचित हुन्छ? राजीनामा सुरुक्क दिएर जो राम्रो छ त्यसलाई देश चलाउनु दिए भइहाल्यो नि। अनि रह्यो रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर, राजनीतिक प्रतिशोध साधेर अनि आज जेलमा थुन्नुको कारण के हो? आज हामीले उच्च र सर्वोच्चको न्यायाधीशलाई पनि हामीले यही प्रश्न गरेको हो, हामीलाई जवाब देऊ, हामीलाई जवाब चाहियो। हामी नेपाली जनताले जवाब मागिरहेका छौँ। थुन्नुको कारण के हो? रवि लामिछाने सहकारी ठग पनि होइन, रविले कुनै अपराध पनि गरेको छैन, नेपाल देश पनि बेचेको होइन, मानव तस्करी पनि गरेको होइन। ओरिजिनल सहकारी ठगलाई बचाएर राखिएको छ। जीवी राई, धनराज गुरुङ, माया राई, ऋषिकेश राज पोखरेलका श्रीमान श्रीमतीहरू धेरै छन्, धेरै काण्ड मचाउने विनोद चौधरीहरू छन्, सबै फटाहरू छन् सांसदहरू। यिनीहरूलाई बचाएर राखेर रविलाई थुन्नुको कारण के हो? के रविले ज्यान मारेको छ, अपराध गरेको छ, कि नेपाल देश बेचेर खाएको हो? के गर्यो रविले र आज थुन्नुको कारण के हो? सर्वोच्चको न्यायाधीश झोले न्यायाधीशलाई र उच्च अदालतको रमेश लेखक झोले न्यायाधीशलाई मेरो प्रश्न हो है। अनि झोले केपी ओलीलाई र झोले गृहमन्त्री, झोले शेरबहादुरलाई, झोले गनगन थापा, झोले आर्जु राणालाई मेरो यो प्रश्न हो, जवाब दिनु पर्यो क्या। अब हामी नेपाली जनतालाई जवाब दिनु पर्यो। नेपाल देश लुट्दा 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 खोक्रो बनाएको तिमीहरूलाई थाहा छैन है, तिमीहरूलाई आफैलाई थाहा छैन, तर तिमीहरूले लुटिरहेको छौ। अनि च्यानको जग्गा पनि कब्जा गरेर नेपाली काङ्ग्रेसले कुन चाहिँ नैतिकताको पाठ अरूलाई सिकाउँदैछौ? भुटानी शरणार्थीको काण्ड मचाएर अनि डङ डङ गनाएको भनेर नयाँ आएको पार्टीलाई भन्नलाई, आरोप लगाउनलाई लाज लाग्दैन तिमीलाई? लाज लाग्दैन? कुन चाहिँ कस्तो खालको मान्छे हो तिमीहरू? यो कुन यादव हो? एउटा यो पोथी छ नि, पोथी पोथी भनेर चाहिँ नभन्नु पर्ने हो, सबैले पोथी नसोच्नु होला है, तर यो बोल्ने पोथीलाई भनेको क्या। रन्जु यादव भन्ने यो सांसद रहेछ, त्यसलाई भनेको मैले चाहिँ होइन। यो पोथीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अलिअलिको अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो आफ्नो पार्टी गनाएको चाहिँ नदेख्ने, अरूको चाहिँ पार्टी गनाएको देख्ने कुकुर्नीलाई यही भन्न चाहन्छु म।